जसरी अहिले एमाले तपाईँप्रति म यो आयोगमा बयान पनि दिन जान्न, यो आयोग पनि मान्ने छैन भनेर जसरी केपी ओलीले भनिराख्नु भएको छ, फायर साइडमै पनि हिजो उहाँले अस्तिको दिन भन्नुभयो, तपाईँले त सुन्नु पनि भयो होला होइन, तपाईँप्रतिको विश्वास उहाँहरूले गर्नुभएको छैन।
अनि त्यो त अब हेर्नुहोस्, अब कानुनलाई सबैले मान्ने कुरा हो, कानुनलाई सबै मान्नुपर्छ। कानुन मान्ने कुरामा चाहिँ नि अब देशको प्रधानमन्त्री भएकाले कानुनलाई उल्लङ्घन गर्छन् भन्ने कुरा लाग्दैन। अब त्यहाँ केही कुरामा उहाँको चित्त नबुझेको कुरो हुनसक्छ, त्यो चित्त नबुझेको कुरो पनि छैन। एउटा नागरिकको हिसाबले बोल्ने कुरो मैले बोलेँ, मैले अझ चाहिँ नि यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेको कारणले नि पक्राउ गरेर लग्यो नि त, हेलिकप्टरमा हालेर लगायो होइन। त्यो पक्राउ गरेर नलगाए भए त त्यो मार्थ्यो नि त मासले त, त्यो कुरो बुझाएको है होइन। पछि पनि उपत्यका नछाड बाहिर जान नदेऊ भन्दाखेरि पनि त यहाँ कतिपय कुराहरू छन् के आक्रमण गर्ने भन्ने कुराहरू हामीले पनि सुनेका थियौँ होइन। भोलि त्यो आक्रमण गरे अब अर्कै घटना घटिसक्थ्यो नि त। यो कुरो बुझिन्न बाहिर, त्यस कारणले कानुनलाई सबैले मानिन्छ, उहाँहरूले मान्नुहुन्छ भन्ने मलाई विश्वास छ।
छोटोमा भनिदिनु त, बयान कहिले लिनुहुन्छ? यदि उहाँहरूको यस्तै दबाब रहिरह्यो भने?
होइन, बयान क्रमशः आउँछ। मैले भने नि प्रहरीहरूको बयान सकिसकेपछि त्योभन्दा माथिल्लो आउँछ, सिडिओको आउँछ, सचिवको आउँछ, सबै आइसकेपछि क्रमशः आइहाल्छ नि।
उहाँहरूको सबैभन्दा दुखेसो चाहिँ उपत्यका छोड्न नदिने तपाईँहरूको जुन पहिले निर्णय भएको थियो त्यसप्रति उहाँहरूको ठुलो दुखेसो छ।
होइन, छोड्नु त बाबु मलाई यो कामले म एक दिन जान्छु भने त पाइहाल्छ जानलाई। जस्तो पुरानो पूर्व गृह सचिवले चाहिँ नि उनी चाहिँ नि अहिलेको यो क्षतिको छानबिन समितिमा यो योजनाको सचिव भएर उहाँले चाहिँ बाहिर जानलाई पऱ्यो भन्नुभएको थियो। हामी बाहिर जाने हो भने 7 दिनसम्म जानुको लागि हामीले सूचना दिएर गयो हुन्छ भन्दैछौँ हामीले।
अब हामीसँग 1.5 महिना पनि समय छैन। यो 1.5 महिनामा सरकारले तोकेको 3 महिनाको समय सीमामा हामी काम गरेर देखाउन सक्छौँ।
होइन, त्यो त हामी गर्दै जान्छौँ। मैले भने नि त प्रहरीको महानिरीक्षकले नै एक महिना खतम पारेर हाम्रो खतम पारेर नष्ट गरिदिनु भयो त। नत्र एक महिनामा अहिले हाम्रो त तपाईँको मोटामोटी हिसाबले सबै काम सकिन्थ्यो त। मैले भने नि त यस्तो ढिला भइरहेको छ, त्यही कारणले हामी प्रयास गर्छौँ, भोलि कुरा अरू त्यो बेला होला।